नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को सामाजिक विषय अन्तर्गत रहेको फर्स्ट टर्मिनल इक्जामिनेसनको पहिलो अर्थात् प्रथम त्रैमासिक परीक्षाको सम्पूर्ण क्वेसन पेपरलाई हजुरहरू सामु प्रस्तुत गर्दैछु र केही जटिल क्वेसन छन् भने छोटकरीमा भन्ने प्रयास गर्दै आजको भिडियो चाहिँ म अगाडि बढाउन चाहन्छु। र यसभन्दा अगाडिको भिडियोमा मैले चाहिँ थुप्रै अन्य क्वेसनहरू, पेपरहरू र अन्य पाठका क्वेसनहरू जुन इम्पोर्टेन्ट छन् त्यसको बारेमा पनि मैले भिडियो ल्याएको थिएँ र ल्याउने कोसिसमा पनि छु। त्यसैले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म आजको हेर्नुहोला र केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोतर्फ लागौँ। र अब हामीलाई जीवन उपयोगी सिप भनेको के हो भनेको छ र हाम्रो सामाजिकमा धेरैजसो व्यक्तिहरूलाई, किनभने हाम्रो बुक अलिकति जटिल नै छ, किनभने त्यहाँ धेरै कुराहरू समावेश गरिएको छ र धेरैलाई एकदमै गाह्रो पनि लागेको छ। र एउटा कुरा हजुरले के ख्याल गर्नुहोला भन्दा इक्जाममा सामाजिकमा हजुरले पढे भन्दा केही फरक क्वेसन आउँछन्, यो कुरा सबैको जीवनमा घटेकै हो। त्यसैले गर्दा पनि हजुरले हल्का कुरा हजुरले बुझ्नु पर्यो, हजुरको एकाइ के हो त, त्यो एकाइमा के कस्ता कुराहरू छन् भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यस्तै भिडियो चाहिँ मैले ल्याउँदैछु, त्यसैले सब्सक्राइब गर्नुहोला। र हजुरले कसरी पढ्ने भन्दा एक सामाजिकमा पहिला एकाइ हेर्नु पर्यो, त्यसमा के कस्ता कुरा छन्, मुख्य कुरा के कुन विषयमा कुन पाठमा के कुरा छ भन्ने कुरा हजुरले बुझ्नु पर्यो, घोकेर काम छैन। र अब बाँकी कुरा जीवन उपयोगी सिप भनेको अब फर्स्ट एकै हेर्नुहुन्छ भने हजुरलाई जीवन उपयोगी सिप र सामाजिक अध्ययनको विषयमा छ भनिसकेपछि के हो त जीवन उपयोगी सिप, के हो त सामाजिक शिक्षा, के अर्थात् सामाजिक अध्ययन भनेर चाहिँ हजुरले बुझ्नु पर्यो। जीवन उपयोगी सिप भनेको छोटकरीमा हजुरले बुझ्नुहुन्छ भने जीवनमा उपयोग हुने सिप हो। अब जीवनमा उपयोग हुने सिप सिकाउने शिक्षा जीवन उपयोगी शिक्षा हो छोटकरीमा। अब लङमा हुनुहुन्छ भने मानिसको जीवन सफल, सहज र सरल बनाउनका लागि भनेर प्रयोग गरिने सिप भनेर बुझ्नु पर्यो। र यसैमा बौद्धिक चोरी छ। अब बौद्धिक चोरी भनेको के हो र एउटा कुरा हजुरले के ख्याल गर्नुहोस् भन्दा यो बौद्धिक चोरी चाहिँ लगभग हरेक इक्जाममा आएकै क्वेसन हो कि यो एकदमै महत्त्वपूर्ण छ। या त 5 मार्क्समा पनि आउन सक्छ, तर धेरैजसो 1 मार्क्समै आउँछ। यो बौद्धिक चोरी भनेको के भन्दा अरूको लेख रचना आफ्नो नाममा जस्ताको तस्तै छपाउने कार्य, अरूको अनुमति बिना, यति हो। यति लेखे हाम्रो एक त आइहाल्यो नि त। र अब अर्को भनेको छ तथ्याङ्क सङ्कलनका लागि कुनै दुई साधनहरू के के हुन् त। अब अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्न सामाजिक अनुसन्धानमा सामाजिक तथ्याङ्क सङ्कलन गर्न के कस्ता कुराहरू, अब अन्तर्वार्ता लिने हो कि अथवा सर्वे गर्ने हो कि के कस्ता क्षेत्र अवलोकन गर्ने हो कि, यी स्रोतहरू हामीले हेर्नु पर्यो। र अब आत्मबोध सिर्जना गर्ने सिर्जना अन्तर्गत पर्ने चाहिँ दुई सिपहरू। अब आत्मबोध अन्तर्गत आत्मबोध भनेको चिन्तन कि आफ्नो चिन्तन संवेग, चिन्तन सिपमा के के पर्छन् त त्यसरी बुझ्नु पर्यो। जस्तै त्यहाँ समालोचनात्मक पर्न सक्छ, चिन्तन सिप के। अनि यसमा चाहिँ हजुरले सिपहरूको बारेमा मैले एउटा छुट्टै भिडियो ल्याउँछु, त्यसैले धेरै कुराहरू यहाँ भनिनँ है त। ल, अनि रूपान्तरण, तपाईँले रूपान्तरण गर्न अपनाउनुको व्यवहारिक अभ्यास भनेको छ। अनि छमा राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालको जनजाति भाषाभाषी यसको बारेमा 124 र भाषा चाहिँ 141 अथवा 42 यस्तै हो। यसको बारेमा चाहिँ हेर्नु नै पर्छ। हजुरले पनि यस्तो समसामयिक विषयमा पनि अलिकति ज्ञान राख्नु पर्यो। अब समतामूलक दृष्टिकोण, समानता र समता छ। समता भनेको उसको आवश्यकता अनुसारको व्यवहार, समता भनेको सबैलाई समान व्यवहार, यति बुझे भइहाल्यो। अब लुम्बिनी प्रदेशमा पर्ने हिमाली जिल्ला भनेको रुकुम पूर्वी रुकुम नै हो भने विपद र प्रकोप बीच भिन्नता, अब विपद के हो प्रकोप के हो यसको बारेमा त बुझिहाल्नुहुन्छ। अनि नभए एक घन्टा उदाहरणहरू लेख्न सक्नुहुन्छ विपदको अनि प्रकोप। अनि राजतन्त्र अन्त्य र गणतन्त्र घोषणा 2065 जेठ 15 गते, अब कहिले भयो भन्ने कुरा यो इक्जामको लागि यो जुन इतिहासबाट यस्तै क्वेसनहरू कहिले राजतन्त्र अन्त्य भयो अनि नेपालको आन्तरिक संविधानको बारेमा सम्पूर्ण कुराहरू चाहिँ आउँछन् भने अब आधुनिक इतिहासको प्रारम्भिक कालखण्डको राजनीतिक अवस्थामा अस्थिर हुनुका कारणहरू, राजनीतिक अस्थिरताका कारणहरू हजुरले इतिहासको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। र अब यो फर्स्ट टर्मको इक्जाम क्वेसन पेपर भएको कारणले गर्दा इतिहासबाटै दुईवटा तिनवटा क्वेसनहरू आइरहेका छन्। तर फाइनल इक्जामको दृष्टिकोणले इतिहासबाटै एउटा क्वेसन आउने हो सर्टमा भने। अब समूह ख अन्तर्गत क्वेसन हेरौँ। अब समूह खमा चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अन्तर सम्बन्ध। अब सामाजिक अध्ययन भनेको चाहिँ के हो, जीवन उपयोगी शिक्षा भनेको के हो? अब सामाजिक अध्ययन भनेको सामाजिक विषयवस्तुका लागि गरिने अध्ययन हो, सामाजिक विषयवस्तुको जानकारी प्राप्त गर्न। अनि जीवन उपयोगी शिक्षा भनेको जीवन उपयोगी सिप सिकाउने शिक्षा। अब जीवन उपयोगी सिप भनेको के हो, माथि कुरा हेरिसक्यौँ। यी दुईवटाको अन्तर सम्बन्ध के छ त? यो इक्जामका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ र आउँदा भिडियोमा यो यसको सोलुसनको भिडियो त मैले ल्याउने कोसिस गर्छु, तर पनि हजुरले प्र्याक्टिस गर्नुहोला र आउँदैन भने कमेन्ट गर्नुहोला। यो छुट्टै मैले छिटो नै ल्याउँछु। हजुरको कमेन्ट आयो भने छिटो आउँछ, नत्र भने बिस्तारै आउँछ है त। ल अब बाँकी हेरौँ। अब यसैको अरमा आएको छ कि हामीलाई अरमा के आएको छ भन्दा नेपाली संस्कार र संस्कृतिमा पूर्वीय चिन्तन। पूर्वीय चिन्तन भनेको के हो भन्दा यो भाषा कला संस्कृतिमा आधारित चिन्तन हो। यो जुन भारतीय उपमहाद्वीप तथा चीनको आसपासको क्षेत्रमा चाहिँ विकास भएको चिन्तन हो र यसको परम्परामा कस्तो प्रभाव पार्छ अरमा आएको छ। या त अगाडिको सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको बारेमा बुझ्नु पर्यो या त यसको बारेमा लेख्नु पर्यो। अब पूर्वीय चिन्तनले कसरी पार्छ प्रभाव भन्ने कुरा पनि इक्जामको दृष्टिकोणले अरमा नआउँदा पनि महत्त्वपूर्ण छ। अब कसरी पार्छ भनेको अनुशासनको कुराहरू सिकाउँछ, यसको बारेमा थुप्रै कुराहरू हामीले बुझ्न सकिन्छ। अब तर्क गर्ने क्षमता र अब यसको बारेमा पनि मैले हजुरको कमेन्ट आयो भने छिट्टै भिडियो ल्याउँछु। अब चाहिँ धेरै कुराहरू यसमा नगरौँ है त। अनि 13 नम्बरमा भनेको छ अनुसन्धानबाट प्राप्त जानकारीलाई कसरी प्रस्तुत गर्ने तरिकाहरू। अब तथ्याङ्कको रूपमा पहिला अनुसन्धानलाई तथ्याङ्कको रूपमा लिइन्छ, त्यसपछि सूचनाको रूपमा प्रस्तुत गरिन्छ। संवेग व्यवस्थापनका 5 उपाय। संवेग भनेको के हो भन्दा व्यक्तिको चाहिँ मनोवैज्ञानिक तथा व्यवहारिक व्यवहार हो कि भावनात्मक व्यवहार हो। यसको व्यवस्थापनका उपायहरू हामीले लेख्नुको साथै सामाजिक अन्तर्निर्भरताको महत्त्व 5 बुँदामा उल्लेख गर्नुहोस्। सामाजिक अन्तर्निर्भरताको, सामाजिक एक आपसमा निर्भर हुने, कसरी निर्भर हुन्छन् त यसको बारेमा 5 बुँदामा चाहिँ लेख्नुहोस् भन्छ। अनि अर्को सूचना र शिक्षा र सूचनाको पहुँचको वृद्धिले सामाजिक रूपान्तरण कसरी योगदान पुर्याएको छ भनेको छ। अनि शिक्षा र सूचनाले सामाजिक रूपान्तरणमा पहुँच त पुर्याएको छ। एक युगबाट अर्को युगमा आउनका लागि शिक्षा र सूचनाको महत्त्वपूर्ण योगदान दिएको छ, आफ्नो तर्कसहित लेख्ने हो भने। अब कर्णाली प्रदेशका यहाँ भनेको छ कि कर्णाली प्रदेशका मुख्य भौगोलिक विशेषता अनि भौगोलिक सूचना प्रणालीको उपयोगिता र 5 बुँदामा उल्लेख अनि मध्यकालमा ससाना राज्यको उदय हुनुको कारण। यो फर्स्ट टर्मको क्वेसन पेपर हो, त्यसले यहाँ तिनवटै क्वेसन अब उस्तै उस्तै क्वेसनहरू आएका छन्। तर अब यसमा अरमा आएको छ लिच्छवीकालीन आर्थिक अवस्था, यहाँ अर हो खास वाह लेखेको छ है त। लिच्छवीकालीन आर्थिक अवस्था कस्तो थियो भनेर पनि हामीलाई आएको छ। यिनीमध्ये क्वेसन लेख्ने हो। अब कर्णाली प्रदेशका भौगोलिक विशेषतामा कुनै केसमा अब लुम्बिनीका आउन सक्छ, बागमतीका आउन सक्छ, कोशी प्रदेशका आउन सक्छ। यो कुराहरूलाई चाहिँ हामीले हेर्नु चाहिँ पर्यो है त। अब यसमा भौगोलिक विशेषता हो, भौगोलिक विशेषता त्यहाँ कस्तो छ भनेर त अब हामी जुन प्रदेशमा छौँ त्यो प्रदेशको त आफूलाई थाहा भइहाल्छ नि, र फरक प्रदेशको पनि त्यहीसँग सम्बन्धित होला भनेर हामीले हल्का बुक हेऱ्यौँ भने सकिहाल्छौँ। अनि समूह गमा, अब समूह गमा हजुरले लङ क्वेसन आउने हो र धेरैजसो व्यक्तिहरूलाई आफै पनि अनुभव गर्नुभयो होला, समूह गमा पढेको भन्दा पनि धेरै मौलिक रूपमा लेख्ने क्वेसनहरू धेरै आएको हुन्छ र धेरैले गर्नु पनि त्यही हो। र अब यहाँ पनि त्यस्तै खाले क्वेसन नै छन्। अब जस्तै समालोचनात्मक चिन्तनलाई बौद्धिक मानिन्छ, नेपाली समाजमा चिन्तनको अभ्यास समूह। अब हजुरलाई समालोचनात्मक चिन्तन भनेको के हो भन्ने कुरा थाहा हुनु पर्यो। अब बौद्धिक भनेको त हजुरले बुझिहाल्नुहुन्छ। अब समालोचनात्मक भनेको सही र गलत छुट्याउने सिप हो कि। अब सही र गलत के सही हो के गलत हो भन्ने कुरा छुट्याउन सक्ने सिप समालोचनात्मक सिप हो भनिसकेपछि अब यही कुरा अब सही र गलत छुट्याउँदा के हुन्छ, समालोचनात्मक चिन्तनको चाहिँ अभ्यास गर्दै यो जीवन उपयोगी सिपलाई अझ बौद्धिक बनाउन के गर्नु, अब सही र गलत छुट्याउनका लागि अब अझ पनि बौद्धिक के गर्नु पर्यो त? अब यसमा शिक्षाका कुराहरू राख्नु पर्ला, जनचेतनाका कुराहरू राख्नु पर्ला, अब हजुरले क्रमैसँग चाहिँ व्याख्या चाहिँ गर्नु पर्यो है त। अब यसको बारेमा पनि आउँदैन भने गर्नु होला, मैले क्रमैसँग एउटा व्याख्या भने हजुरलाई प्रदान गर्ने कोसिस मात्र गर्छु र सकेसम्म ल्याउँछु, किनभने हजुरको कमेन्ट चाहिँ चाहियो है त। ल अब बाँकी हेरौँ। 21 नम्बरमा हामीलाई भनेको छ कि तपाईँ बसोबास गरेको जो प्रदेशको आर्थिक अवस्था, आर्थिक विशेषता उल्लेख गर्दै यस प्रदेशको आर्थिक विकासका सम्भावना, माथि भौगोलिक विशेषता थियो कर्णालीका, अब तपाईँ कुन प्रदेशमा बस्नुभएको छ त, त्यसको आर्थिक विशेषता, अब त्यहाँ कसरी चाहिँ जीविकोपार्जन भइरहेको छ, कृषि गरेर हो कि अब त्यहाँ फलफुल खेती गरेर हो कि त्यहाँ उब्जनीहरू के छन् अथवा त्यहाँ जलविद्युतका प्राकृतिक स्रोतहरू छन्, त्यसको बारेमा हामीले उल्लेख गर्दै हाम्रो मौलिक रूपमा हामीले आफै देखे भोगेका कुराहरूलाई राखेर सामाजिकमा व्याख्या विश्लेषण गर्ने हो, जसरी हाम्रो बल्ल नम्बर पनि राम्रो आउँछ। त्यसैले सामाजिकमा डराउनु पर्दैन, आफै धेरै जसो आफूले हल्का बुझ्नु पर्यो, मिलाएर लेख्ने क्वेसन आउँछन् है त। ल अब नेपालको सामाजिक सांस्कृतिक अवस्थामा आएको परिवर्तन र यसको सुधारका लागि भएका प्रयासहरू, यहाँ क्वेसन हेर्नु पर्यो कि राम्रै। सामाजिकमा मुख्य कुरा नै हामीले क्वेसन बुझ्न सक्नु। नेपालको सामाजिक सांस्कृतिक अवस्था, सांस्कृतिक अवस्था, सामाजिक अवस्था थाहा छ, अनि यसमा कसरी आयो। अब नेपालको सांस्कृतिक सामाजिक अवस्थामा अहिले तत्कालीन हेर्ने हो भने नेपालका संस्कृतिहरू विद्यमान छन् र अहिले लोपोन्मुख भइरहेका छन् कि संस्कृतिमा आएको विकृतिको बारेमा हामीले राख्न सक्छौँ, एकदमै राम्रो। अनि आएको परिवर्तन भनेकै त्यही भयो। अब यसको सुधार, अब हाम्रो संस्कृतिमा विकृति आएको छ भने यसलाई सुधार गर्न के गर्ने त? अब विदेशी संस्कृतिलाई सकभर भित्रिन नदिने र विदेशी संस्कृति भित्रिए तापनि आफ्नो देशको संस्कृतिको संरक्षणका लागि विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका कुराहरू व्याख्या विश्लेषण गर्नु सक्नु पर्यो कि। अब हजुरलाई व्याख्या विश्लेषण गर्न कतिको आउँछ भन्ने कुरा र एकदमै सजिलो छ। हामी अब यो क्वेसन हामीले कतै पनि हेरेका हुँदैनौँ, तर यसैको आधारमा हामीले व्याख्या गर्न सक्छौँ, किनभने सांस्कृतिक अवस्था अनि त्यहाँ के कस्तो परिवर्तन छ अनि सुधारका प्रयास, यो त हामीले आफै भोगेको देखेको कुरा हो नि त। त्यसै यसबाट हामीले व्याख्या विश्लेषण गर्न सक्नु पर्यो। र भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र मैले चाहिँ अब आउँदो भिडियोमा सामाजिकको चाहिँ यस्तै प्रकारका मुख्य क्वेसनको नोट सोल्युसनको भिडियो ल्याउँदैछु। त्यसैले हजुर चाहिँ नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र जाँदा जाँदै एउटा कुरा के थप्न चाहन्छु भन्दा यस युट्युब च्यानलमा सामाजिकका मात्र होइन कि नेपालीका पनि आएका छन्, इङ्ग्लिसका पनि आएका छन्, एकाउन्टका पनि आएका छन्, इकोनोमिक फाइनेन्स सबै विषयका आएका छन्। त्यसैले हेर्नको लागि यस युट्युब च्यानलको प्लेलिस्ट हजुरले चेक गर्नै पर्छ र भिडियोमा केही सुधार गर्नुपर्ने छ भने चाहिँ कमेन्ट गर्नुहोला। र हजुरहरू सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुभयो भने हजुरलाई लगातार भिडियो आइरहन्छन्, दुई दिनको अन्तर अथवा एक दिनको अन्तर हजुरले हेर्न सक्नुहुन्छ भने यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद,